त्यसै दाइ चाहिँदैन तिमीलाई?
चाहिँदैन मुला मलाई नि।
त्यसै मलाई नि त मुला चाहिँदैन के?
मुला हिरो पनि राख्नु।
हेलो मित्रहरू, के छ खबर? सन्चै हुनुहुन्छ? आशा छ हजुरहरू सन्चै हुनुहुन्छ अनि म पनि एकदम सन्चै छु, आरामै छु होइन। त्यही भएर हजुरहरूमा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सो अहिले चाहिँ 1 बजिरहेको छ अनि मैले चाहिँ अहिले चन्द्रगिरीतिर छु होइन। अनि अहिले चाहिँ 81 मैले चाहिँ भाइलाई भेट्न जानुपर्ने अवस्था आयो अनि त्यही भएर चाहिँ म दरबार मार्गतिर जाँदैछु। सो अनिखेर रोडको छेउमा आएर भिडियो बनाएको के विधि गाडी आएको यार, हाइवेमा छु नि त। अनि सो अहिले चाहिँ 1 बजिरहेको छ अनि 12 बजीसम्म चाहिँ मेरो काम थियो होइन। अनि काम सकाएँ अनि बसिरहेको थिएँ। सो 81 मैले चाहिँ भाइलाई भेट्न जानुपर्ने अवस्था आयो अनि म भाइलाई भेट्न जाँदैछु। भाइलाई भेट्न भन्दा नि आज अलिकति दाजुभाइको कुरा बिग्रिरहेछ होइन। अनि त्यसको बारेमा चाहिँ के रहेछ भनेर बुझ्नलाई जाँदैछु। सो अनि हामी दाजुभाइ, भाइको कुरा त थाहा छ, सार्थक भाइको कुरा गरिरहेको छु। अनि थाहा छ नि त तपाईँहरूलाई, हामी दाजुभाइ प्रत्येक भिडियोमा सँगै हुन्छौँ, सँगै भिडियो बनाएर हुन्छौँ, भ्लग बनाएर हुन्छौँ होइन। हाम्रो मित्रताको बारेमा तपाईँहरूलाई थाहा छ नि त। अनि हामी दाजुभाइ सँगै भिडियो बनाएर आएर तपाईँहरूले देखिरहनु भएको छ नि त हाम्रो मित्रता होइन। अनि सो मैले चाहिँ भाइलाई सब कुरा अनि दाइले मैले नि भाइलाई सब कुरा सेयर गरिरहेको हुन्थेँ अनि भाइले नि मलाई सबै कुरा सेयर गरिरहेको हुन्थ्यो। अनि सो त्यही बिचमा पनि म चाहिँ एउटा मेरो लेडिज साथीहरूसँग बोलिरहेको हुन्थेँ होइन। हामी अनि लभ परेको छैन भनेर हामी सिङ्गल भनेर भ्लग बनाइरहेको हुन्थ्यौँ नि त जहिले। सो त्यही सिलसिलामा चाहिँ मेरो एउटा साथी बनिरहेको थियो होइन। अनि हाम्रो राम्रै कुरा भइरहेको थियो, रिलेसन राम्रै बनिरहेको थियो। सो त्यो कुरामा चाहिँ भाइले होइन मेरो बारेमा चाहिँ नराम्रो नराम्रो कुरा लगाइदिएर होइन, यो यस्तो उस्तो एकदम फटा टाइपको भर नभएको आवारा यस्तै यस्तै के के गफ लगाइदिएर चाहिँ भाइले हाम्रो रिलेसनलाई चाहिँ अलिकति बन्न लागेको रिलेसन पनि अलिकति बिगारिदिइरहेछ होइन। बिगार्दा भन्दा नि अब म उसको सामु म नराम्रो बनिरहेको छु नि त। मैले चाहिँ सोचेको पनि थिइनँ क्या भाइले चाहिँ मेरो बारेमा यस्तो गरिदिन्छ भनेर चाहिँ होइन। सो यो तपाईँहरूमाझ भन्नुपर्ने कुरा त होइन। सो हामी दाजुभाइ अनि सँगसँगै भिडियो बनाएर हामी सँगै प्रायः हामी हाम्रो भिडियोमा दाजुभाइ नै मात्र प्रायः धेरै भिडियोमा दाजुभाइ नभएको भिडियो बिरलै कमै होला होइन, एक दुईवटा होला, तर सबै भिडियोमा हामी दाजुभाइ भएर हुन्छौँ नि त। त्यही भएर चाहिँ अनिखेर यो अब दाजु अनि अब केही गरी हामी बोलिएन, हाम्रो मित्रता बिग्रियो भने पनि हाम्रो दाजुभाइ चाहिँ कहाँ हरायो त यिनीहरू सँगै हिँड्थे भन्ने हजुरहरूलाई लाग्न सक्छ। सो त्यही भएर चाहिँ मैले हजुरहरूलाई यो कुरा भनिरहेको छु, भन्न बाध्य भइरहेको छु होइन। अब के राम्रो नराम्रो सबै कुरा भन्नु पऱ्यो नि त। सो त्यही हो, मैले सोचेको पनि थिइनँ क्या भाइले चाहिँ यस्तो गर्छ भनेर चाहिँ होइन। तर उसले अब त्यो नराम्रो हुन्छ भन्ने सोचेर चाहिँ होइन होला। अनि सो उसले चाहिँ अब त्यो नराम्रो हुन्छ भन्ने सोचेर चाहिँ होइन होला होइन, कुरा गर्दै जाँदा यस्तो भएको पनि हुनसक्छ। सो उसको कुराको कारणले चाहिँ होइन अब म नराम्रो भइदिइरहेको छु नि त, म नभएको जस्तो म त्यस्तो थिइनँ, म उसले भनेको जस्तो चाहिँ थिइनँ म, अनि म चाहिँ त्यस्तो भइदिइरहेको छु क्या। सो त्यही भइरहेछ। अनि अब किन यस्तो भन्यो, किन यस्तो गर्यो भनेर चाहिँ म भाइ बाटोमा भेट्न गइरहेको छु होइन। अनि भेटेरै कुरा गरौँ दाजुभाइको होइन। यो अब मनमुटाव गरेर टाढा बसेर यसले यस्तो गर्यो उस्तो गर्यो भनेर रिसाएर मात्र नै भएन। सो हामी अब अनि भेटेरै कुरा गरौँ, किन यस्तो भयो, किन के कारणले होइन, मिल्न नि सक्छौँ अब होइन। अब उसले सरी भनेर मिल्यो भने ठिकै छ, नभए अब यस्तो के के हुन्छ गर्दै जाऊँ होइन। सो त्यही हो। अब मेरो चाहिँ अनि गाडी नै आउन लागिसकेको छ, म चन्द्रगिरीमै छु नि त। अनि सो थानकोटतिरै, त्यही भएर अब चाहिँ म जान्छु अनि उतै भाइलाई भेटेपछि भेट्छु है त। किन यस्तो भयो, के भयो, के कारणले यस्तो गर्यो होइन। त्यही हो, अलिकति चित्त त दुखिहाल्छ होइन, नसोचेको मान्छेले यस्तो गरिदिँदाखेरि। अनि ल म चाहिँ अब जान्छु है त, मेरो गाडी आइसकेको छ, अनि उतै गएर भेटौँ ल। मलाई चाहिँ के लाग्थ्यो भने होइन, हामी अब म पनि भ्लगिङमा नयाँ नयाँ नै छु अनि भाइ पनि नयाँ नै हो। अनि हामी दुईजना मिलेर चाहिँ सँगै अगाडि बढौँ, सँगै प्रगति गरौँ, दाजुभाइ मिलौँ, एउटा दाजुभाइ मिलेको एउटा मित्रता पनि राम्रो देखिन्छ दाजुभाइको होइन, मिलेर अगाडि बढौँ भनेर सोचिरहेको हुन्थेँ। सो के कारणले उसले नै अब मलाई नराम्रो होस् भनेर चाहिँ भने नहुन पनि सक्छ होइन, उसले भन्दा भन्दै कुरा बिग्रेको पनि हुनसक्छ त्यो होइन। हाम्रो चाहिँ अब सोच भनेको चाहिँ दुवैजना मिलेर अगाडि बढौँ, जे गर्नु छ दुवैजना गरौँ, एक्लै अलि असम्भव हुन्छ नि त सबै कुरा। सो त्यही भएर चाहिँ दुवैजना मिलेर अगाडि बढौँ। अनिखेर मलाई पर्दा भाइ अनि भाइलाई पर्दा म हुन्छु भनेर हामी चाहिँ यसरी अगाडि बढिरहेको थियौँ, भिडियो बनाइरहेको थियौँ होइन। सो किन यस्तो भइरहेछ मैले नै बुझिरहेको छैन होइन, खास के हो कुरा सोच्न नि सकिरहेको छैन, अब के हो के हो होइन। सो यसको बारेमा चाहिँ भेटेरै कुरा गर्नुपर्ने भएर म जाँदैछु है।
A few moments later.
So अहिले चाहिँ म गाडी चढेर पनि यता जमलतिर आइसकेको छु होइन। अनि म एक्लै बोल्दै हिँडिरहेको छु। आज मलाई यहाँ कसैले पनि चिन्दैन होइन, चिने पनि बाल आज मलाई यहाँ एक्लै कराएको देख्छ अनि भोलिपल्ट कहाँ हो म यहाँ आउँदै आउँदैन। सो अहिले चाहिँ म रानी पोखरीतिर छु। अनि अब कस्तो घाम नलागे पनि बाफ बाफ आइरहेछ क्या।
मौसमले च्यालेन्ज दिइरहेको जस्तो लागिरहेको छ, पानी पर्छ कि घाम नै लागेको छैन, पानी नै पर्ला जस्तो भइरह, त्यो के हो कुनै थाहा भइरहेको छैन। यस्तै यस्तै जिन्दगी चलिरह। अब जानुपर्ने हुन्छ, म जानुपर्ने ठाउँ नै आइसक्यो अब होइन। यसो भाइलाई भेट्छु म। त्यही त हो, मनमा अनेक कुरा खेलिरहेको बेला यो बाफ गर्मीले गर्दाखेरि चाहिँ लास्टै गर्मी फिल भइरहेछ। हो, यत्तिकै हिँड्दा पनि यस्तो हुन्छ हौ सास फेर्नलाई, के भयो। ल म अब उहाँ पुगेपछि मात्र भेटेपछि कुरा गर्छु है त। सो अब चाहिँ म आइसकेको छु भाइको ठाउँ पनि। भाइको ठाउँ गएर के के हुन्छ हेरौँ। सो म चाहिँ आइसकेँ केटो भएकोमा, ढोका सोका लगाइदिउँ किनकि बाहिरको डिस्टर्ब आउन सक्छ। ढोकै बाहिर गयो म्यास
हेलो मेरो भाइ,
हेलो नि मासला, तिमीलाई त आज हान्न मन लागिरह मलाई। मैले तिमीलाई सोचेको थिइनँ क्या यस्तो गर्छौ भनेर यार।
के
कस्तो के नि के भनिरहेको थियो भन त म्यासेजमा कोही कोहीलाई,
कसलाई
कस्तो कसलाई भनिरह भाइ, तिमीलाई सोचे पनि थिइनँ यार यस्तो गर्छौ भनेर।
कसलाई
मासला भाइ भनेर यार सब कुरा सेयर गर्यो, सब बाहिर बाहिर पब्लिक हानिदिएर आएर छ यार हाम्रो बारेमा। हाँस्न खोजिरह यार, के हाँस्यो भने?
कसको
ए रिस उठिरहेको बेला नहाँस है भाइ, अस्ति मोबाइल झन्डै फालिदिएको थिएँ, आज त मान्छे फालिदिन्छु म उस्तै पऱ्यो भने।
भएको चाहिँ के?
मेरो बारेमा कसलाई के हावा गफ लगाइरहनु मलाई, मेरो बारेमा कसलाई के के भनेको थियो भन त झन्।
के लाएँ मैले?
ल यार के कसलाई के भनेको थियो सम्झाउ त एकचोटि।
मैले कसैलाई कोहीसँग बोलेको छैन, तपाईँसँग हामी कोहीसँग बोलेको कस्तो?
कस्तो बोले छैन झन् भाइ भनेर मान्छेलाई म कोसँग कस्तो व्यवहार गर्छु, कसरी बोल्छु, फेसबुकतिर को को साथी बन्छन् भनेर सब सेयर गर यार दाजुभाइ, झन् सँगै अगाडि बढौँ भन्यो, झन् भ्लगिङको बारेमा सिक्यो, एकअर्कालाई सपोर्ट गर्यो। सला के न्याप्प परेर अर्कोतिर फर्किरहने भाइ, अझ हाँसिरहेको छ, म रिस उठिरहेको छ है भाइ, म त भाइ छैन भने दिन्छु नि फेरि, दाइ हो एक दुई थप्पड त हान्नु नि मलाई केही हुँदैन। हाँसेर भाइले हाने भएको दाइ भएपछि एक दुई थप्पड दिनु।
मैले कसैलाई केही भनेको छैन त, म किन यत्रो
एकचोटि सम्झ न मेरो बारेमा कसलाई के फेरि हाँस्छ दिउँ,
भनेको भए त नि भनिहाल्थेँ नि त। मलाई मात्रै पनि तपाईँको कुरा कसलाई भन्छु? तपाईँको कुरा चाहिँ मैले कसलाई भन्छु?
एकचोटि सम्झ न। ल तिमीलाई नराम्रो भनेन होला, तिमीलाई त्यस्तो नराम्रो नलाग्यो होला होइन, हामी अब नर्मली बोलिरहेको साथीलाई तिमीले के भनेको थियौ भन त मेरो बारेमा यस्तो हावा आवारा कामसाम छैन त्यत्तिकै डुलिरहन्छ हावा पारामा, के भनेको थियौ सम्झ त। त्यस्तो त्यस्तो एकचोटि सम्झ न, त्यो कसैलाई भन्न सही छैन,
मैले कसैलाई केही पनि भनेको छैन क्या, कस्तो मलाई छैन, मलाई कसैसँग बोलेकै छैन त म कसरी भन्छु?
कस्तो छैन नि मलाई म्यासेजको प्रुफ आइरहेको छ यहाँ,
देखाउनु न त, म्यासेज छ भने देखाउनु।
देखाउँछु मलाई तिमीलाई अहिले यहाँ अब म्यासेज त पब्लिक गर्न मिलेन त्यो भनेको, तिमीलाई म ऊ देखाएर भन्छु मलाई।
अनि मलाई यत्तिकै भनेर हुन्छ, कसले भनेको कसले भनेको भन्नु न त, त्यो मान्छेको नाम लिनु न, त्यो मान्छेले लिएर आउनु भनेर पो कुरा हुन्छ त।
ए तिमीलाई अब नाम त पब्लिक नगरौँ भाइ, यो चाहिँ हाम्रो तिम्रो र मेरो अब दाजुभाइ हामी सबै भ्लगमा सँगै हुन्थ्यौँ, हाम्रो मित्रता देखिरहेको थियो नि त, त्यही भएर अरू मान्छेलाई बिचमा के अरे पब्लिक किन गर्नु, तिम्रो र मेरो कुरा तिमी हामी नै मिलाउ न, मलाई किन तिमीले त्यस्तो भन्यौ?
अनि मैले कसैले केही नै भनेको छैन त, मलाई म किन भन्ने त नि तपाईँलाई?
कस्तो केही भने छैन अहिले अरूको माझमा मलाई नराम्रो बनाइदिनु त भएन नि। झन् म चाहिँ हाम्रो बारेमा कति कुरा राम्रो सोचेर हिँडिरहेको हुन्छ यार दाजुभाइ सँगै झन् सपोर्ट गरौँ। ए कस्तो ल्याङ नहानु मायासला, ल्याङ हान्ने होइन भाइ, अहिले म तिमीलाई चाहिँ हानिदिन्छु।
ए तपाईँ ल्याङ नहान्नु न, तपाईँ कस्तो मलाई म कोहीसँग बोलेकै छैन त यत्रो हेरौँला, मलाई म पनि हातमा दही जमाएर बसेको छु, मलाई कसैले केही भनेको छैन।
मलाई अझ हाँसिरह मलाई कच्ची, म कहिले भिडियोमा रिसा देख्नु भएको थिएन होला, आज फर्स्ट टाइम रिसाइरहेको छु मायासला यसको कारणले यार।
मैले केही भने भए पो नरिसाउनु त नि, म केही भनेकै छैन त नि, यत्रो प्रुफ देखाउनु न त अनिखेर पो कुरा गरौँला नि त।
ए भाइ म तिमीलाई प्रुफ देखाउन सक्छु,
A few moments later.
देख्यौ होइन मैले प्रुफ देखाएँ नि तिमीलाई माया कुरी।
अब मलाई त्यस्तो भन्ने साथै त मुजी नराम्रो कुरा हो त नि त्यस्तो भनेको।
अनि कस्तो यार तिमीलाई पो नराम्रो लाग्यो होला, तिमीले अब जिस्किँदै जिस्किँदै भन्यौ, मेरो लागि त अब म त्यस्तो छैन नि त तिमीले भने जस्तो, अनि मलाई नराम्रो लाग्दैन यार। कस्तो कुरा गरेको मायासला, दाइ भएपछि अलिकति दाइको बारेमा त्यति बुझ्नु पर्दैन, दाइलाई कस्तै नराम्रो होला भने के सिम्पल कि म हावा आवारा यार तिमीले भने जस्तो पुरै त्यो ट्यापे पारामा त्यस्तो बिग्रेको केटा जस्तो लाग्छ यार तिमीलाई म।
सिम्पल त नि त्यो भनेको, सिम्पल त नि। ए अनि मैले थोरै न त बिग्रेकै भनेको त अनिखेर, ए मेरो साथीले यस्तो यस्तो भने त भने नि।
अनि अब बुझ्ने मान्छेले त्यस्तो भन्यो नि त मलाई, अनि त्यस्तो हिसाबले भन्यो नि त मलाई, कन्भिन्स गर्यो नि त तिम्रो भाइले यस्तो भन्दै थियो भनेर मासला। अनि म उसको लागि त म नराम्रो भइनँ, उसले एकजनाले अहिले नराम्रो भनेर बुझ्यो, अनि त्यस्तै अरू अरूले अब यस्तो गर्दै जाँदाखेरि म नराम्रो भनेर उसले अर्को साथीलाई भन्ला होइन, मेरो भिडियोहरू हेर्ला अनि यो मान्छे त्यस्तो नराम्रो भनेर भन्दैन नि यार। कुरी हेर भाइ होइन, मैले तिमीलाई यस्तो सोचेको थिइनँ, लास्ट हर्ट भइरहेछ मलाई होइन। म तिमीबाट मैले कहिले पनि यस्तो एक्सपेक्ट गरेको थिइनँ कि तिमीले मलाई यति नराम्रो गर्छौ। तिम्रो लागि के अरे नर्मल्ली भयो होला, तिम्रो लागि नराम्रो नर्मल्ली भयो होला, तर मेरो लागि एकदम त्यो म त्यस्तो थिइनँ नि त, किनकि होइन म तिमीले त्यो भन्न खोजे जस्तो केटा थिइनँ, अनि उसले बुझे जस्तो मान्छे थिइनँ। सो अनि त्यो भएर चाहिँ मलाई एकदम हर्ट फिल भइरहेछ।
मैले त्यस्तो केही नराम्रो भनेको छैन।
के हो सरी भनेर दाइसँग
म त भन्दिनँ भाइ, मैले त होइन मलाई ए दुई चारवटा शब्द भन्दैमा मलाई तपाईँ नराम्रो म नराम्रो हुन्छु भन्ने त हुँदैन के। तपाईँलाई कहिले नराम्रो भने होइन, माग्दिनँ म त, किन माग्ने हो र म?
सरी माग्दैनौ दाइसँग त्यसो? त्यसो भए हेर भाइ, मैले एकचोटि भनिदिइसकेँ होइन, यदि दाइलाई सरी अब यस्तो गर्दिनँ भनेर त्योसँग नि दाइलाई मैले उसँग नि मैले मसँग मात्र होइन उसँग नि भन्नु पऱ्यो कि मैले तपाईँले यस्तो बुझ्नु भएछ दाइ यस्तो मान्छे होइन, अब दाइलाई यस्तो भन्छ।
त्यो उसँग त म आफै कुरा गरिहाल्छु नि, मलाई नचाहिने नचाहिने कुरा मैले कस्तो
त्यही त तिमीले उसलाई कन्भिन्स गराइदिनु पऱ्यो कि दाइ यस्तो मान्छे होइन, मैले तपाईँले अर्को खालको बुझ्नु भएको छ, दाइ मसँग रिसाउनु भयो उसलाई भन्छु कि भन्दैन, मसँग र उसँग दुवैजनासँग सरी माग्छ भनेर
म त उसँग किन बोल्दिनँ, म बोल्दै बोल्दिनँ नि मलाई, म त जोसुकै होस् न, म किन तपाईँलाई सरी पनि भन्दिनँ, म त तँसँग नि बोल्दिनँ। किन चाहिँदैन मलाई, के हिरो बनिरहेको झन् मलाई भनिरहेको छु, झन् उ गरिरहेको छु, आफै ठुल्ठुलो कुरा गरिरहेको छु।
भनेपछि दाइ चाहिँदैन आजदेखि तिमीलाई।
त्यो मलाई त्यो मलाई हो त्यसो दाजुभाइको सम्बन्ध दुईवटा कुराले सक्यो।
आजदेखि दाजुभाइको सम्बन्ध त्यसो भए सक्यो। त्यसो भए एउटा केटीको मलाई एउटा बिचमा को केटीलाई ल्याएर बिचमा ल्याएर अर्को थर्ड पर्सन ल्याएर दाजुभाइको सम्बन्ध सकाउँछ, दाइसँग सरी माग्दैनौ त्यसो भए।
सरी त किन माग्ने हो त नि, सरी त माग्ने कुरै भएन नि, मैले केही भनेको छैन, मैले गल्ती गरेकै छैन नि, छैन छैन छैन, म महसुसै गर्दैन।
तिमीले गल्ती गरे जस्तो गल्ती गरेको महसुस भएको छैन त्यसो भए तिमीलाई दाइ चाहिँदैन त्यसो भए। त्यो तिमीले गल्ती गरेको छैन, मलाई दाइ चाहिँदैन।
मलाई दाइ चाहिन्छ, ओके दाइ चाहिन्छ, त्यो छुट्टै कुरा हो। त्यो मलाई दुई चार शब्द भन्दैमा म सरी भन्नु त भन्दिनँ कि, म भन्दिनँ।
ठिकै छ, मसँग दाइसँग नि सरी भन्दैन, उसँग त सरी भन्दैन, ठिक छ।
त्योसँग त भन्दै भन्दिनँ, त्योसँग त ब्लक सिधै डाइरेक्ट ब्लक हो।
दाइसँग नि सरी भन्दैनौ, तिमीलाई गल्ती गरे जस्तो महसुस लाग्दैन तिमीलाई।
लाग्दैन, छैन छैन।
त्यसो भए भयो, मलाई नि दाइ चाहिएन आजदेखि।
लु चाहिँदैन भने मलाई पनि चाहिँदैन, के गर्नुहुन्छ?
के
के मलाई हिरो बनिरहेको छ नि।
त्यसो भए तिमीलाई तिमी सरी भन्दैनौ होइन, तिमी सही बाटोमा हिँडिरहेको छौ, अनिखेर तिमी अब म गलत भएँ तिम्रो लागि होइन। त्यसो भए अब आजदेखि
तपाईँले भनेपछि तपाईँ त नि, तपाईँ झोकेर मदेखि यहाँ आउनु भएको छ, मलाई मसँग झगडा गर्नु
हेर भाइ, म काम गरिरहेको मान्छे, मैले अहिले काम गरिरहेको थिएँ, काम सकेर होइन म फ्रेस भएर सुत्छु, एकछिन रेस्ट गर्छु भनेको मान्छे, तिम्रो त्यो कुरा आएपछि चाहिँ म एकदम सहनै नसकेर यो घाममा पनि म आइरहेको छु होइन। नत्र म तिमीसँग भेट्न त आइरहेको हुन्थेँ, तर आज काम थियो, म काम सकाएर रेस्ट गर्छु भनेको पनि यार जबरजस्ती हिँड्नु परिरहेको छ यार तिम्रो कारण, तिमीसँग भेटेरै कुरा गर्छु भनेर।
तपाईँलाई त्यति भयो, त्यही नाथे दोस्रो नाठो कुरा यति सानो कुरा हो त मलाई केही पनि होइन। मलाई भयो, तपाईँलाई चाहिँदैन भने मलाई पनि चाहिँदैन दाइ, मलाई केही पनि होइन, चाहिँदैन मलाई नि।
त्यसै दाइ चाहिँदैन तिमीलाई, त्यसै मलाई नि तँलाई चाहिँदैन के के।
के मलाई हिरो बनिरहेको
A few moments later.
So अघि के के भयो त देख्नुभयो होला होइन, भाइले दाइ चाहिँदैन भन्यो, रिस उठ्यो, म हिँडिसकेँ। अब चाहिँ लास्ट गर्मी भइरहेको थियो होइन, एकदम हट फिल भइरहेको थियो। सो त्यही भएर मुखसुख धोएँ अनि अब निस्किदिन्छु म यहाँबाट। लास्टै हट हुँदो रहेछ हौ गर्मीको बेलामा यस्तो कुरा सुन्दाखेरि, यस्तो कुरा देख्दाखेरि त होइन। त्यही हो, कहिलेकाहीँ यस्तो हुँदो रहेछ। अब गइदिने हो म, फेरि किन आएको?
पुग्यो त, अब पुग्यो, आजको लागि पुग्यो त च्याप्पै।
ए पुग्यो, अब भिडियो पुग्यो हाम्रो, आजको भिडियो सकियो त यतिमा। कहाँ हावा बनाइरहेको छ, लेडिज जेन्ट्स देखिरहेको छ।
Guys, it was just a vlog only, just for
so हामीले चाहिँ प्र्याङ्क हानिरहेको छौँ, यो प्र्याङ्क एकअर्कामा होइन कि हामी तपाईँहरूलाई चाहिँ हामीले प्र्याङ्क हानिरहेको थियौँ होइन, यतातिर राम्रो आउँदो रहेछ।
हामीलाई थाहा थियो कि, मलाई चाहिँ थाहा थियो, it was scripted.
हामी दुवैजना plan बनाएरै गरेको हो, हामी दुवैजनाले प्लान बनाएर गराएको, यो चाहिँ तपाईँहरूलाई प्र्याङ्क थियो होइन, कस्तो महसुस हो यसो कमेन्ट गरिदिनु होला। सो हाम्रो दाजुभाइमा चाहिँ त्यस्तो केही पनि छैन, न हाम्रो गर्लफ्रेन्ड छ, न कोहीसँग लभ पर्छ, हाम्रो कोहीसँग लभ पर्दैन, हामीलाई कसैले आँखा लाउँदैन, तपाईँहरूलाई थाहा छ। कहाँ हाम्रो गर्लफ्रेन्ड हुनु के हुनु होइन।
तर मलाई कुट्दै यार एकचोटि त।
यसले मलाई साँच्चै हान्नु रे क्या, मैले नि हाने क्या अरे क्या। ल जे भयो भने हामीलाई चाहिँ रमाइलो लाग्यो, अब तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होइन, सायद आशा छ तपाईँहरूलाई नै रमाइलो लाग्यो होला भन्ने। अनि त्यही हो, हाम्रो कुरा मिलिसक्यो, हामी दुवैजना सँगै छौँ, सँगै नै हुन्छौँ पनि। ल के कस्तो लाग्यो?
मेरो दाइ त्यस्तो केही छैन।
सिङ्गल छु, कसैले आँखा लाउँदा हुन्छ। ल के कस्तो लाग्यो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। सो आजलाई यति नै गरौँ, अब नेक्स्ट भिडियोमा भेटौँ है त। बाई बाई। हानो हानो हानो, फेरि हानो, ओ हानो।